नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पाँच देशहरूको सफल भ्रमण पूरा गरी स्वदेश फर्किरहनु भएको छ। गृहमन्त्री अमित शाहले आज राँचीमा 27औं पूर्वी क्षेत्रीय परिषदको बैठकको अध्यक्षता गर्नुहुनेछ। वित्तमन्त्री निर्मला सीतारमणले गैर बैंकिङ वित्तीय कम्पनीहरू एनबीएफसीहरूको लागि शासन, जोखिम व्यवस्थापन र ग्राहक सुरक्षाको नैतिकतामा जोड़ दिनुभएको छ। मौसम विभागले आगामी 3 दिनसम्म मध्यप्रदेश, छत्तीसगढ़ र विदर्भमा भारी वर्षा र आँधी बेरीका लागि अरेन्ज अलर्ट जारी गरेको छ। विम्बल्डनको पुरूष र महिला सिंगल्सको सेमी फाइनल तय भएको छ। अनि क्रिकेटमा भारतीय महिला क्रिकेट टीमले चौथो 20-20 म्याचमा इंग्ल्याण्डलाई 6 विकेटले पराजित गर्दै श्रृंखला जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पाँच देश घाना, त्रिनिदाद र टोबेगो, अर्जेन्टिना, ब्राजिल र नामिबियाको सफल भ्रमण पूरा गरी स्वदेश फर्किरहनु भएको छ। भ्रमणको अन्तिम चरणमा भारत र नामिबियाले प्रधानमन्त्रीको उपस्थितिमा नामिबियामा स्वास्थ्य र औषधिको क्षेत्रमा सहयोग र उद्यमशीलता विकास केन्द्र स्थापना सम्बन्धी दुई समझदारी पत्रमा हस्ताक्षर गरेका छन् भने यस वर्षको अन्त्यमा नामिबियामा डिजिटल भुक्तानी प्रणालीको शुरूआत र भारत नेतृत्वको विश्वव्यापी पहलमा नामिबियाको प्रवेश, आपदा रोधी अवसंरचना गठबन्धन र वैश्विक जैव ईन्धन गठबन्धन लगायत तीन प्रमुख घोषणाहरू पनि भएका छन्। यसैबीच भ्रमणका क्रममा प्रधानमन्त्री मोदी र नामिबियाका राष्ट्रपति नेटुम्बो नन्दी नैदेथवाबीच प्रतिनिधि मण्डल स्तरीय वार्तामा विविध विषयमा छलफल भएको विदेश मन्त्रालयका पूर्वी क्षेत्रका सचिव दाम्मू रविले बताउनुभयो। यसमा महत्वपूर्ण खनिज, हाइड्रोकार्बन, रक्षा सहयोग, स्वास्थ्यमा साझेदारी, डिजिटल सार्वजनिक पूर्वाधार, वातावरण र क्षमता निर्माणमा गहिरो सहयोग समावेश थियो। श्री रविले भन्नुभयो, नामिबिया विश्वको पहिलो देश हो जहाँ एनपीसीआईले देशमा यूपीआई जस्तो भुक्तानी प्रणालीको कार्यान्वयनको लागि केन्द्रीय ब्यांकसँग टेक्नोलोजी सम्झौता गरेको छ। दुवै नेताले आतंकवादको निन्दा र बहुपक्षीय संस्थाहरूको सुधार जस्ता बहुपक्षीय मुद्दाहरूमा पनि छलफल गर्नुभयो। नामिबियाको संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले अफ्रिकालाई कच्चा पदार्थको स्रोतका रूपमा मात्र नभई मूल्य निर्माण र दिगो विकासमा अग्रणी भूमिका निर्वाह गर्ने महादेशका रूपमा पनि हेर्नुपर्ने बताउनुभएको छ। प्रधानमन्त्री मोदीले अफ्रिकी संघको एजेण्डा 2063 विशेष गरी औद्योगिकीकरणको लक्ष्यप्रति भारतको दृढ़ समर्थन रहेको दोहोर्याउनुभयो। उहाँले रक्षा र सुरक्षा जस्ता महत्वपूर्ण क्षेत्रमा सहयोगलाई प्रगाढ़ बनाउन भारतको प्रतिबद्धता दोहोर्याउनुभयो।
Africa must lead in value creation and sustainable growth. That is why we fully support Africa's Agenda 2063 for industrialization. We are ready to expand our cooperation in defense and security. India values Africa's role in world affairs. We championed Africa's voice during our G20 presidency, and we proudly welcome the African Union as a permanent member.
सामूहिक प्रयासका लागि आह्वान गर्दै प्रधानमन्त्रीले अफ्रिकी देशहरूलाई आफ्नो मौलिक पहिचानको संरक्षण गर्दै शक्तिबाट नभई साझेदारी मार्फत भविष्य निर्माण गर्न आग्रह गर्नुभयो। श्री मोदीले भन्नुभयो, भारत वैश्विक दक्षिणको बारेमा गहिरो चिन्तित छ र व्यक्तिगत रूपमा मात्र होइन, विश्वसँग मिलेर अघि बढ़नमा विश्वास गर्दछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राँचीमा 27औं पूर्वी क्षेत्रीय परिषद बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा झारखण्ड, बिहार, उड़ीसा र पश्चिम बंगालका 70 जना प्रतिनिधिको सहभागिता रहनेछ। बैठकमा ओडिसाको तर्फबाट।
उनके प्रतिनिधि हिस्सा लेंगे। झारखंड की ओर से इस बैठक में मुख्य सचिव, गृह सचिव और डीजीपी समेत चारों राज्यों के कुल 70 प्रतिनिधि शामिल होंगे। बैठक में झारखंड की ओर से विभिन्न योजनाओं के मद में केंद्र के पास कथित बकाये का मुद्दा जोर शोर से उठाया जा सकता है। इसके अलावा नक्सल प्रभावित जिलों के विकास के लिए विशेष केंद्रीय सहायता की मांग भी रखी जा सकती है। 14 जिलों में बंद किए गए एसआरई फंड को पुनः शुरू करने की मांग भी इस बैठक में रखी जा सकती है। बैठक में बिहार के साथ परिसंपत्ति और देनदारी के बंटवारे तथा पश्चिम बंगाल के साथ जल बंटवारे के मुद्दों पर भी चर्चा होने की संभावना है। शिल्पी, आकाशवाणी समाचार, रांची।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले गैर बैंकिङ वित्तीय कम्पनीहरू एनबीएफसीहरूको लागि शासन, जोखिम व्यवस्थापन र ग्राहक सुरक्षाको नैतिकतामा जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा आयोजित एनबीएफसी संगोष्ठी 2025लाई सम्बोधन गर्दै सीतारमनले एनबीएफसी मोडल परिपक्व हुँदै जाँदा जोखिम प्रबन्धनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, एनबीएफसी क्षेत्रको आधारशिला बलियो पूंजी भण्डार, बलियो ब्याज मार्जिन र रिटर्न र कम हानिको स्तरमा आधारित छ। श्रीमती सीतारमनले बैंक ऋणमा हालैका नियामकीय उपायहरूले ऋणको सम्भावनालाई अझ सुधार गर्ने र यस क्षेत्रको लागि समग्र वित्त पोषणलाई सुदृढ पार्ने अपेक्षा गरेको बताउनु भएको छ। वित्तीय समावेशीकरणलाई वित्तीय शोषणको बहानाको रूपमा प्रयोग गर्न नमिल्ने बताउँदै वित्तीय समावेशीकरणका नाममा हुने आर्थिक शोषण सिंहले जनताका गुनासोलाई सम्बोधन गर्ने तरिकामा आमूल परिवर्तन गर्न आह्वान गर्नुभयो भने नागरिकले सन्तुष्टि सुनिश्चित गर्न गुनासो सम्बोधन मात्र समाधानमा मात्र सीमित हुन नहुनेमा उहाँले जोड़ दिनुभयो। नयाँ दिल्लीमा आयोजित एक राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै डाक्टर सिंहले भन्नुभयो, हामीले नीति र प्रशासनिक नियममा भएका त्रुटिहरू पहिचान गर्ने अवसरको रूपमा उजुरीहरूलाई हेर्नुपर्छ। भारतीय रिजर्भ ब्याङ्कले over the counter OTC derivative सम्झौताहरूको नवीकरणको लागि सम्झौता अर्थात यसमा मसौदा निर्देशनहरू जारी गरेको छ, जसमा हालको डेरिभेटिभ स्थितिलाई एक पक्षबाट अर्को पक्षमा स्थानान्तरण गर्ने प्रक्रियाको रूपरेखा प्रस्तुत गरिएको छ। यसका लागि आरबीआईले आगामी महिनाको 1 तारिकसम्ममा ब्याङ्कहरू, बजारका सहभागीहरू र सरोकारवालाहरूबाट मसौदामा टिप्पणी र सुझावहरू माग गरेको छ। निर्देशिकाको मस्यौदा अनुसार ओटीसी डेरिभेटिभ सम्झौता नवीकरणका लागि बाँकी पक्षको पूर्व सहमति आवश्यक पर्छ। अमेरिकाले संयुक्त राष्ट्रसंघीय मानव अधिकार परिषदका विशेष दूत फ्रान्सेस्का अल्बानिसमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी र इजरायली नागरिक विरूद्ध मुद्दा चलाउने अन्तर्राष्ट्रिय आपराधिक न्यायालयको प्रयासलाई सहयोग पुर्याउने उद्देश्यले यो प्रतिबन्ध लगाएको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले फ्रान्सेस्का अल्बानिसले अन्तर्राष्ट्रिय आपराधिक न्यायालयमा अमेरिकी र इजरायली अधिकारी र कम्पनी र कर्मचारी विरूद्ध कार्यवाहीका लागि दबाव दिने अनुचित प्रयास गरेको भन्दै प्रतिबन्ध लगाएको बताउनु भएको छ। मौसम विभागले आगामी 3 दिनसम्म मध्यप्रदेश, छत्तीसगढ़ र विदर्भमा भारी वर्षा र आँधीबेरीका लागि अरेन्ज अलर्ट जारी गरेका छन्। विभागका अनुसार 15 जुलाईसम्म देशको उत्तरी र पूर्वी भूभागमा भारीदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। यसैगरी आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा पनि भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। विम्बल्डनको पुरूष र महिला सिंगल्सको सेमी फाइनल तय भएको छ। पुरूष सिंगल्सको सेमी फाइनलमा 24 पटकका ग्राण्ड स्लाम विजेता सर्बियाका नोभाक जोकोभिचले विश्व नम्बर 1 इटलीका यानिक सिनरसँग प्रतिस्पर्धा गर्नेछन्। सेमी फाइनलमा सिनरले अमेरिकाका बेन सेल्टनलाई तथा जोकोभिचले इटलीका फ्लाभियो कोबोलीलाई पराजित गरे। क्रिकेटमा भारतीय महिला क्रिकेट टीमले म्यान्चेस्टरमा चौथो 20-20 अन्तर्राष्ट्रिय म्याचमा आयोजक इंग्ल्याण्डलाई 6 विकेटले पराजित गर्दै 5 खेलको श्रृंखला 3-1ले जितेको छ। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको इंग्ल्याण्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 126 रन बनाएको छ। यसको जवाफमा ओपनर स्मृति मन्धानाले 32 र शेफाली वर्माले 31 रनको मदतले भारतको 17 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य भेटाएको छ।
क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको एन्डरसन तेन्दुलकर ट्रफीको तेस्रो टेस्ट म्याच आजदेखि इंग्ल्याण्डमा शुरू हुनेछ। 5 खेलको टेस्ट सिरिज हाल 1-1 को बराबरीमा छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 5 देशहरूको सफल भ्रमण पूरा गरी स्वदेश फर्किरहनु भएको छ। गृहमन्त्री अमित शाहले आज राँचीमा 27औं पूर्वी क्षेत्रीय परिषदको बैठकको अध्यक्षता गर्नुहुनेछ। मौसम विभागले आगामी 3 दिनसम्म मध्यप्रदेश, छत्तीसगढ़ र विदर्भमा भारी वर्षा र आँधी बेरीका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अनि विम्बल्डनको पुरूष र महिला सिंगल्सको सेमी फाइनल तय भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।